म एकदम फिट एन्ड फाइन छु, सन्चै छु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। कस्तो धेरै पछि भेट भयो जस्तो लागिरहेको छ म त। यो अहिले लगाइरहेको यो टोपीले चाहिँ न्यानो भएन भनेर ऊ आफ्नै हातले टोपी बुन्दैछ। गेम भनेको त एउटा नसा नै हो कि, जस्तो खेल खेल्दै नखेल्यो भने मतलबै नहुँदो रहेछ। जब अलिकति कन्टिन्यू खेल्न लाग्यो भने त कस्तो लत बस्ने कि, त्यस पछाडि एक दिन पनि खेल्न गएन भने त धेरै नै कुरा छुटे जस्तो कि त्यस्तो फिल हुने कि। म यहाँ छु, बस यहाँ छ, बुन्दैछ। त्यही अरू कुरा के हो, अब हाम्रो कोठा उतातिर छ, टोइलेट उतापट्टि छ। त्यही सबै कुरा ओके बनाइसकेको छु। अब बाँकी ठ्याक्क यस्तो गर्दैछु अनि पोस्ट भिडियो गर्दैछु, ट्याक्कै पोस्ट। ऊ हेर न के हो, मेरो गालालाई त लास्टै मन पराउँछ क्या कि माखाहरू जहिले चुप्पा खान आएको छोड त, झन् नहुने गरेर यो जाडोमा कति नराम्रो खाइयो पिटाइ। दुईचोटि मिस्टेक भयो, तेस्रोचोटि अन्त ढुक्क मारिदिन्छ। आइज त मात्रै यता अगाडि देखिरहेको छु। अब त जर्सी र जाँघ लाएर बल खेल्न निस्किँदा पनि फुरफुर्ती भइन्छ, त्यस्तो जाडो भएको छ। नेपालको निसिदा है हाम्रो। ओहो हो हो।
यो घर किने जस्तो लाग्यो।
ए।
त्यो ठ्याक्क आउँदा आउँदा मैले उताबाट हेरेँ, ठ्याक्कै लाइनमा घुस्नु भयो।
ए।
त्यही भएर दौडेको।
We are already late. अरे सुन्नुभयो इङ्ग्लिस? ल लास्ट नै लेट भयो जस्तो। ए।
होला मेरो हजारौँ तिमीलाई पाउने चाहना, वर्षा बनी शीतल दिनु है।
सो हेलो एभ्रिवान, जय मसी अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि सबैभन्दा अगाडि म तपाईँहरूलाई सरी भन्न चाहन्छु, किन भन्दाखेरि चाहिँ कति ल 2-3 दिन ग्याप भयो भिडियोको लागि। अनि किन भन्नुहुन्छ भने अब म अल्छी गरेर प्लस अब अलिक कता घरबाट बाहिरै निस्केको थिएन कि, घरमै थिएँ। अनि घरमै भएको पनि के भिडियो बनाउने भन्ने जस्तो भयो, त्यो कारणले चाहिँ भिडियो बनाइनँ। अनि तर आज पनि कतै बाहिर निस्किनु त होइन, घरमै बसिरहेको छु आज पनि। अनि त्यही पनि आज त केही न केही त भिडियो बनाउनु पर्छ भनेर चाहिँ भ्लग चाहिँ स्टार्ट गरिदिइसकेको छु। बाँकी हेरौँ अब के के हुन्छ। अनि अहिले म उठेर फ्रेस भएर बिहानै बाहिर यताउता डुलेर पनि आइसकेको छु। अनि बाहिर डुलेर भन्नुभयो होला, अनि त्यस्तो त एकदम इन्ट्रेस्टिङ तरिकाले डुल्न गएको होइन, यत्तिकै अब अलि छिटो उठेर अलि एक्टिभ हुनु पऱ्यो भन्ने भएर चाहिँ म यसो डुलेर टक्क आएको। अनि त्यस पछाडि अहिले यत्तिकै बस्दैछु। अनि टक्क यतापट्टि टक्क घाम आइरहेको छ, घाम ताप्दै बस्दै काम नपाएर लास्टै झ्याउ भयो कि गाइज। कसैले काम दिनु त ल, यसो काम पाए पनि काम गरेको भए पनि यसो भिडियो हाल्नुहुन्थ्यो। घर बस्यो, अब घर बस्यो कि अब भित्र कोठामा बस्यो भने कम्बल ओढ्यो सुत्यो बस्यो मोबाइल हेऱ्यो, अनि यता बाहिर बस्यो भने मस्त घाम ताप्यो बस्यो। ए भरे जिन्दगी त मोज छ क्या मलाई त, ल हेर्नु त। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दा, मैले अनलाइनमा त्यो गोप्रोको लागि एक्स्ट्रा ब्याट्री अनि त्यो ब्याट्री चार्ज गर्ने, अनि त्यस पछाडि माइक एडाप्टर अनि त्यस्तै एसेसरिजहरू मगाउनलाई के भन्छ अरे अनलाइनमा हेरेको थिएँ। अनि हेरेर अर्डर गर्नै छ। अनि अलि महँगो महँगो परिरहेको छ, लास्टै महँगो। त्यो के अरे एउटा ब्याट्री अनि त्यो ब्याट्री चार्जरको एउटा प्याकेज पाउँदो रहेछ, अनि त्यसलाई नै 17,000 भनिरहेको छ। हुन त पर्छ नै होला, त्यही पनि महँगो कि है, लास्टै महँगो। अनि त्यत्रो त्यत्रो हालेर गोप्रो किन्यो, अब त्यसलाई चाहिने चिजहरू किन्न पनि त्यत्रो पर्ने भनेपछि त 1 लाखै भेट्दो रहेछ नि त, लास्टै भयो। अनि त्यो कारणले चाहिँ अलिकति सोचेर बसिरहेको छु, अब यत्रो महँगो हालौँ कि नहालौँ भन्ने भएर चाहिँ त्यस्तो भइरहेको छ। बाँकी अब गोप्रो किनिसक्यो, अब त्यसलाई युज गर्ने हो भने त किन्न नै पऱ्यो होइन। अब यसरी भ्लग गराउन त मसँग मोबाइलै छ नि त, यहाँ आइफोनबाट बनाइहाल्छु। तर मलाई चाहिँ मोटो भ्लगिङ गर्नु मन छ नि त, त्यो कारणले अब मोटो भ्लगिङको लागि चाहिँ अब एक्स्ट्रा ब्याट्री अनि चार्जर अनि त्यस पछाडि माइक एडाप्टर, यो सबै चिजहरू चाहिँ चाहिएको छ नि त। अब त्यो मगाउन लाग्यो, अलिकति महँगो परिरहेको छ। अनि मगाउन चाहिँ अलि आँट आइरहेको थिएन, त्यो भएर हो। अनि तर जे हुन्छ हुन्छ, आज चाहिँ यसो ल पाल्पा रामपुरतिर पठाइदिनु पऱ्यो भनेर चाहिँ अर्डर गर्नु पर्ला सायद। बाँकी म एकदम फिट एन्ड फाइन छु, सन्चै छु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। कस्तो धेरै पछि भेट भयो जस्तो लागिरहेको छ म त तपाईँहरूसँग, अनि खुसी पनि छु। अब के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। बाँकी अहिले यतिकै घाम ताप्दै बसेको। अनि अहिले एकछिनमा कतै निस्क्यौँ केही गऱ्यो भने चाहिँ घरै बसे पनि म तपाईँहरूलाई चाहिँ घरै बसेको भए पनि देखाउने भनेर चाहिँ निर्णय गरेँ। अनि आज बाहिर त कतै जानु छैन, तै पनि मेरो लाइफमा जे जे हुन्छ म त्यही देखाउने छु तपाईँहरूलाई। अनि त्यही पनि मन पराइदिइरहनु भएको छ। अनि एकदमै कन्टेन्ट भएन भनेर बाहिर बाहिर घुम्न गइरहन पनि अब सधैँ त्यस्तो हुँदैन नि त, कहिलेकाहीँ अब पर्सनल काममा पनि बिजी भइन्छ, कहिले अब त्यस्तै हुन्छ। त्यो कारणले मेरो लाइफमा जे जे हुन्छ म त्यही त्यही तपाईँहरूलाई देखाउनेछु। इभन कसै भएन भने म हग्न गएको भए पनि तपाईँहरूलाई देखाउँछु। कसै भएन भने म हग्न गएको भए पनि तपाईँहरूलाई देखाउँछु, टेन्सन नलिनु। अनि जे हुन्छ भिडियो चाहिँ कन्टिन्यू गर्ने एकदमै धेरै कोसिस गर्नेछु। बाँकी त्यो गोप्रोको सामानहरू आयो भने चाहिँ यसो मोटो भ्लगिङ गरेर कतै कतै डुल्न जान चाहिँ एकदम मन थियो। अनि अर्डर गरे पो आउनु, अनि अर्डरै गरेको छैन कि मैले, फेरि यसो बुझ्दैछु नि त, त्यो कारणले हो। अब धेरै नबुझौँ, अब जे होस् आज या भोलिमा म अर्डर गर्छु, त्यस पछाडि 2-3 दिनमा आइहाल्छ। छिटै नै मोटो भ्लग आउँछ। अनि कतिजना त मोटो भ्लगको लागि वेटिङमा हुनुहुन्छ होला, अनि उहाँहरूलाई चाहिँ एकदमै धेरै सरी भन्न चाहन्छु। अनि त्यो मोटो भ्लगको लागि चाहिँ चाहिएको सामानहरू चाहिँ नआएर हो, बाँकी सामान आउँदा बित्तिकै म तपाईँहरूको लागि कहीँ न कहीँ कोही न कोही ठाउँमा गएर भए पनि म तपाईँहरूलाई मोटो भ्लगिङ गराएर देखाउने नै छु। अनि मलाई पनि एकदम रहर लागिरहेको छ कि अब नयाँ गोप्रो छ, नयाँ गोप्रो किन्यो, तर मोटो भ्लगिङ चाहिँ अझसम्म गराउन नपाउँदाखेरि चाहिँ मलाई पनि एकदमै धेरै आतुरी लागिरहेको छ। तर ठिक छ, आत्तिएर र मात्तिएर गरेको काम कहिले पनि राम्रो हुन्न, अनि नआत्तिकन गऱ्यो भने चाहिँ काम राम्रो हुन्छ। ओहो, आज त सुरुमै यत्रो धेरै बोलिदिएँ त, यसले कसै कन्टेन्टै पाएन, बोलेर भए नि एउटा भिडियो कम्प्लिट गराउन लाज भन्ने जस्तो लाग्यो होला है। अलिअलि त त्यो पनि हो, अलिअलि त त्यो पनि हो, तर त्यस्तो चाहिँ होइन, यति धेरै बोल्छु भन्ने चाहिँ भएको थिएन। बोल्दा बोल्दा यति धेरै कुराहरू आयो। बाँकी अर्को कुरा फेरि तपाईँहरूसँग बोलेको धेरै नै दिन भयो जस्तो लाग्यो कि, त्यही भएर आज टन्नै कुरा गरिदिएको। बाँकी फेरि पनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम धेरै सन्चै छु कि, हेर्नु घाम ताप्दै बसिरहेको छु आनन्द। अनि अब एकछिनमा के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। Enjoy the video guys. ल गाइस, हाम्रो यता चाहिँ मेरी उनीले यो अहिले लगाइरहेको यो टोपीले चाहिँ न्यानो भएन भनेर ऊ आफ्नै हातले टोपी बुन्दैछ। अब टक्क आफ्नै हातले बुनेको टोपी चाहिँ लाउने अरे, ए यो किनेको टोपीले भएन अरे, आफ्नै हातले बुनेको टोपी लाउने। अनि छन त पुरानो पुरानो टोपीहरू पनि छ, तर पुरानो चाहिँ नलाउने अरे कि नयाँ लाउने अरे, त्यो पनि आफ्नो हातले बुनेको। त्यो भएर टक्क उसले यतातिर अगाडि टोपी बुनेर बस्दैछ, म चाहिँ अगाडि बसेर हेर्दैछु। यस्तै छ, हामी बसि नै रहेको छौँ। अनि अहिले फेरि 3, 3:30, 4 बज्न लागेपछि फेरि बल खेल्न जानु मन लागिहाल्छ गाइस। त्यस्तो छ कि कस्तो यो के भन्ने, अब गेम भनेको पनि एउटा नसा नै रहेछ कि, लत नै रहेछ कि, त्यस्तो लाग्छ मलाई चाहिँ। मलाई होइन सबैलाई त्यस्तो लाग्छ होला है। गेम भनेको त एउटा नसा नै हो कि, जस्तो खेल्दै नखेल्यो भने मतलबै नहुँदो रहेछ। जब अलिकति कन्टिन्यू खेल्न लाग्यो भने त कस्तो लत बस्ने कि, त्यस पछाडि एक दिन पनि खेल्न गएन भने त हो धेरै नै कुरा छुटे जस्तो कि, त्यस्तो फिल हुने कि। आज एक दिन रक्सी नखाए जस्तो फिल हुने कि, जस्तो रक्सी खाने मान्छेलाई एक दिन खान नपाएन भने काम छ नि, लास्टै धेरै एडिक्ट हुने मान्छे त काम छ पनि होला भलिबल खेल्न नपाएर कि, भलिबल होइन अन्य जुनसुकै गेम भए पनि। अनि म चाहिँ अब अलिअलि भलिबल खेल्छु नि त, अनि बेलुका बेलुकामा यसो सो म्याच खेल्न जान्छु। अनि बानी परेर एक दिन पनि गइनँ भने कस्तो कस्तो लाग्छ, त्यो भएर जानै मन लाग्छ कि जति जे भए पनि। अनि गइहाल्यो भने पनि म तपाईँहरूलाई आज देखाउने नै छु भ्लगमा, गएर यसो सकेसम्म खेलेको। अनि त्यस पछाडि त्यही नै हो, बस्दै नै छु। ओहो, आज त यही ठाउँमा बसेर यत्तिकै यहीँ स्टार्ट गरेर यहीँ एन्ड गरिदिन्छु कि अब मैले त भ्लग, त्यस्तो भइरहेको छ। ल त्यही बस्दैछौँ अहिले, एकछिनमा कतै निस्किन्छौँ कि नत्र अब एकछिनमा त अब 2-3 बजीतिर बल खेल्नै निस्किने हो। अनि त्यस पछाडि बेलुका बेलुका भए पनि के के हुन्छ देखाउँदै गर्नेछु। अब यस्तै छ, म यहाँ छु, बस यहाँ छ, बुन्दैछ, त्यही हो। अरू कुरा के हो, अब हाम्रो कोठा उतातिर छ, टोइलेट हो उतापट्टि छ, त्यही हो। अरू त के देखाउने होला हजुरलाई। ल बसिरहेछौँ गाइज। कतै बाहिर गयो भन्नुभयो होला, तर म कहीँ गएको छैन, त्यही हो, अलिकति ठाउँ मात्रै चेन्ज गरेको हो। अनि अहिलेसम्म म यहीँ नै छु। अनि आज त खै अचानक यसो टिकटक हेरेको, एउटा म्युजिक ठिकै ठिकै राम्रो लाग्यो। अनि त्यस पछाडि यसमा त एउटा टिकटक बनाइदिनु पर्छ क्या भनेर ठ्याक्क सोच आयो। त्यस पछाडि बनाइदिई पनि हालेँ, अनि टिकटक बनाएको चाहिँ तपाईँहरूलाई अब भ्लगमा देखाएन, किन भन्दा शर्म लाउँछ नि त, त्यो भएर हो। बाँकी रिजल्ट हेर्न मन छ भने तपाईँहरू मेरो टिकटकमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ पोस्ट गर्न लाग्छु, त्यति बेला बल्ल तपाईँहरूलाई देखाएको कि। यतातिर हेर्नु न, यहाँ टक्क टाइटलमा हेर्नुहोस् है, टाइटलमा के लेखेको छ, आँखा जुध्यो भनेर। अनि यसो अलिअलि ह्यासट्याग गरेर यतापट्टि देखाउन सक्नुहुन्छ आँखा जुधेको। अनि यस्तरी टक्क बनाएर चाहिँ सकाइसकेको छु। अनि अब चाहिँ बस पोस्ट गर्न मात्रै बाँकी छ।
अब कसै काम नपाएपछि ठ्याक्क टिकटक हेरेको एउटा म्युजिक ठिकै लाग्यो, त्यस पछाडि 3-4 कति लगभग 8-10 टेक लाएर एउटा भिडियो बनाइदिइहालेँ ट्याक्क। अब पोस्ट हुन जाँदैछ, यतातिर देख्न सक्नुहुन्छ। अब तपाईँहरूकै अगाडि ट्याक्क पोस्ट गरिदिन्छु। अनि प्रकाश नेपाली छ टिकटक अकाउन्ट, तपाईँहरूलाई थाहा छँदैछ, नत्र मेरो भिडियोको हाइलाइटमा पनि नाम तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सेम त्यही नाम छ, त्यहाँ गएर टक्क हेर्न सक्नुहुन्छ प्रकाश नेपाली। अब चाहिँ यो पोस्ट हुन जाँदैछ, तपाईँहरूकै अगाडि टक्क पोस्ट गरिदिन्छु है त। ल यहाँनिर सबै कुरा ओके बनाइसकेको छु। अब बाँकी ठ्याक्क यस्तो गर्दैछु अनि पोस्ट भिडियो गर्दैछु, ट्याक्कै पोस्ट। ए बजी कति छिटो पोस्ट भएको कि बजिहाल्यो धन्न। अब तपाईँहरूले भिडियोमै देख्नु भएको, पोस्ट पनि भइसक्यो। बाँकी हेर्ने भयो टिकटक अकाउन्टमै गएर हेर्नुपर्ने हुन्छ। अनि अलिकति म्युजिक त कुन म्युजिक रहेछ भनेर थाहा पाइसक्नु भयो होला, भिडियोमै सुनिहाल्यो। बाँकी गएर हेर्नु ठिकै। अब त्यस्तो राम्रो बनाउनु जान्ने त होइन, यसो बेला बेलामा जोस चल्यो भने कोसिस गर्छु कि मैले चाहिँ। अनि ऊ हेर्नु न के हो, मेरो गालालाई त लास्टै मन पराउँछ क्या कि माखाहरू जहिले चुप्पा खान आएको आएको, छोड त छोड त, आया आया, आफैलाई दुख्यो दुख्नु त, आफैलाई दुख्यो दुख्नु त। माखा नि मरेन क्या, मरेन है, मरेर मरेर मरेन क्या। अया झन् नहुने गरेर यो जाडोमा कति नराम्रो खाइयो पिटाइ, पहिलोचोटि आफूले आफूलाई पिट्यो त नि। अनि जहिले म यसरी बोलिरहेको बेला माखा गालैमा आउँछ कि चुप्पा खान, किन लास्टै ह्यान्डसम छु क्या म, लास्टै ह्यान्डसम छु क्या म। मन पराउँछन् माखाले शुद्ध, मन पराउँछन् माखाले शुद्ध। गालामा आयो उइँ गर्दै गालामा आयो, मै खाइ चाहिएन। अस्तिको भ्लगमा पनि तपाईँहरूले देख्नु भएको थियो होला है, म बोलिरहेको बेलामा ठ्याक्क माखा आएको थियो कि। अनि अझै पहिला कहिले पनि आएको थियो, जहिले पनि यसरी भिडियो बनाएको बेलामा आँखा आउँछ, माखा आउँछ, आँखा आउँछ भन्ने सुन्नुभयो होला, माखा आउँछ, आँखा आउँछ भन्ने सुन्नुभयो होला, माखा आउँछ। अनि डिस्टर्ब गर्छ कि। ल त्यही हो, म चाहिँ बस्दै थिएँ, अनि बस्दा बस्दै एउटा टिकटक बनाइदिइहालेँ। अनि तपाईँहरूकै अगाडि पोस्ट पनि गरिदिइसकेँ। अनि गएर हेर्नु होला कस्तो लाग्छ, यसो लाइक अनि त्यस पछाडि मन परेमा कमेन्ट गर्नु होला भन्न चाहन्छु। अब चाहिँ कति बज्यो अहिले? 2:30 भएको रहेछ। अब 3 बजीतिर चाहिँ म अब त्यही हो भकुन्डो खेल्न जाने हो। हेर्नु नि फेरि आयो कि भकुन्डो खेल्न जाने हो, हेर्नु नि फेरि आयो कि। अहिले त यसलाई मार्छु है, होइन छ यहीँ गालै छ, मारिम हेर्नु है, मारिम हेर्नु है, हान्ने म हान्छु हेर्नु है।
उडेपछि हानेर हुन्छ।
ओहो नि आज गाला रातै, आया आया, जाडोमा आज गाला रातै हुने भयो, आज गाला रातै हुने भयो। अझै एकचोटि चान्स, अझै एकचोटि आयो भने त अब तेस्रोचोटि आयो भने त ढुक्क मारिदिन्छु मैले माखा। के हो आज त पिटाइ खानु ल्याएछ के हो। खासमा यो उसको लागि होइन, साँच्चै मार्छु नै भनेर हानेको, झ्याडम्मै पो लगाइरहेछ। दुईचोटि मिस्टेक भयो, तेस्रोचोटि यहाँ त ढुक्क मारिदिन्छु। आइज त मात्रै ओ यता अगाडि देखिरहेको छु, ढुक्क मारिदिन्छु। म कहाँ थिएँ अरे, के भन्दै थिएँ? ए अँ, अब चाहिँ 3 बज्न लाग्यो। अब चाहिँ 3 बजे म त्यही भकुन्डो खेल्न जाने हो। बाँकी सकेसम्म म तपाईँहरूलाई भकुन्डो खेल्न जाँदाको पनि देखाउँछु। अनि त्यही हो, अब एकछिनमा निस्किन्छु। त्यो दिदीले हेर्दै गइछिन्, भलाक बान्छन् केला भलाक, भलाक बान्छन् केला भलाक। आज पनि बस्दा बस्दा झ्याउ लाएर टिकटक बनाएँ होइन। अनि आजभन्दा लगभग लगभग एक महिनाभन्दा अगाडितिर पनि मैले एक दिन बसु र म भएर दुवैजना मिलेर राति राति टिकटक बनाएको भिडियो पनि मैले मेरो युट्युब च्यानलमा पोस्ट गरेको छु नि त। अब तपाईँहरूले कतिजनाले कन्टिन्यू हेर्नेलाई चाहिँ थाहा छ, अनि यदि तपाईँहरूले हेर्नु भएको छैन भने गएर हेर्न पनि सक्नुहुनेछ। अनि अचानक चाहिँ आज पनि बस्दा बस्दा झ्याउ लाएर आज भर्खर अघि भर्खर पनि मैले टिकटक बनाएर पोस्ट गरिसकेँ, तपाईँहरूलाई देखाइसकेँ। अनि पहिला पनि मैले एकचोटि टिकटक भिडियो बनाएर बसु र म दुईजनै अझै चटक्क राति टिकटक बनाएको थियौँ नि त। अनि त्यो भ्लग चाहिँ अचानक मलाई एकदम हेर्न मन लाग्यो। अनि यो अर्को मोबाइलमा चाहिँ मैले निकालेको छु कि यहाँनिर छ यो वाला। अनि यसमा चाहिँ लास्टतिर मैले मस्त टिकटक बनाएको वाला भिडियो छ, त्यो चाहिँ हेर्न मन लाग्यो। कता हो?
र बेलुका बेलुकामा चाहिँ मस्त टिकटक बनाएको छ कि यो वाला भ्लग कति हो, भ्लग नम्बर 57 चाहिँ छ टिकटक बनाएको होला। अनि हल्का कमेडी पनि छ, तपाईँहरूले यदि हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला। अनि मलाई नै एकदम हेर्न मन लाग्यो, म कसरी नाचेर रहेछु, के के गरेर रहेछु भनेर मैले बिर्सी पनि सकेँ। त्यो कारणले आज यसो हेरिदिनु मन लाग्यो, अब यसलाई हेर्नु पऱ्यो अनि त्यस पछाडि बल खेल्न जाने हो। अनि रमाइलो छ, इन्ट्रेस्टिङ छ। सुरु अगाडितिर चाहिँ म त्यही भेटघाट गर्न गएको के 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 रहेछ, लास्ट लास्टतिर चाहिँ छ यो टिकटक बनाएको बेलुकामा। अनि बसु र म भएर टक्क दामी हेर्न मन लाग्यो, त्यही कारणले अब चाहिँ हेर्न लाग्यो। यदि तपाईँहरू हेर्न मन छ भने गएर हेर्नु होला। भ्लग नम्बर 57 हो यो चाहिँ। अनि उसमा पनि के थम्बनेलमा पनि यस्तै यस्तै फोटो छ दुईजनाले टिकटक बनाइयो भनेर त्यस्तो समथिङ टिकटक बनाउँदै भनेर रहेछ। ल म चाहिँ यसो हेर्दै गर्छु है त्यो, एकदम हेर्न मन लाग्यो त्यो कारणले। अब एकछिनमा अब 3 बज्न लागेको छ कि त, 2:30 भयो। अब एकछिनमा चाहिँ यसो बल खेल्न निस्किन्छु अनि त्यति बेलै भेटौँला, अनि के के हुन्छ देखाउँछु है त। ल म चाहिँ बल खेल्न जानलाई रेडी भइसकेको छु, न्यानो लुगा लगाएर, किन भन्दा हिजोबाट चाहिँ अलि धेरै नै जाडो बढेको छ कि, त्यो भएर न्यानो लगाएर जानुपर्छ। अनि अहिले त हिजो गेम खेल्न गएको अनि बल खेल्न पऱ्यो भनेर ट्याक्क जर्सीमा निस्केको त कस्तो जाडो भएको, काँडै उम्रेर काँडै उम्रेर अनि एकछिनसम्म पनि ज्यानै नतातिने कि, अनि त्यस्तो जाडो भएको थियो। अनि आज पनि त्यस्तै त्यस्तै जाडो छ, अनि न्यानो भएर जान लाग्यो। अनि अब त जर्सी र जाँघ लाएर बल खेल्न निस्किँदा पनि थुरथुर्दै भइन्छ, त्यस्तो जाडो भएको छ। अनि ल ठिक छ, बाँकी अब म बल खेल्न जान लाग्यो। अनि त्यहीँ पुगेपछि म तपाईँहरूलाई देखाउँछु है त, त्यही म गइरहने ठाउँ, हाम्रो दाईहरू खेलिरहने ठाउँ नर अफिसमा पुगेपछि म तपाईँहरूलाई भेट्नेछु। अहिलेलाई भने म निस्किन्छु है त। ल गाइज म चाहिँ आइसकेँ यहाँ नर अफिस यतातिर। अनि आज त कोही पनि छैन नै, दाईहरू पनि धेरै हुनुहुन्न, अनि हाम्रो ठिटाहरू पनि छैनन् नि, कति 4-5 जना मात्रै रहेछन्। यस्तो पनि ओहो है तेरिका। ल अब आउन चाहिँ आइसकेको छु, अब यसो मिलाएर बल खेल्न पर्यो। ल है स्वागत छ हाम्रो काललाई, धेरै दिन पछाडि हजुरलाई देख्न पाइयो हामीलाई यता। त यहाँ वार्मअपमा जुट्दै सबैजना, ऊ हाम्रो के अरे नेपाली के अरे नेपालको निसिदा है हाम्रो। ओहो हो हो, सेम सेम निसिदा जस्तै छन् कि, त्यही माथि अझै लेफ्टी हो कि। ल देब्रे हातले हान त एउटा सर्ट, देब्रे हातले ल उठाइदिनु काललाई। ओ देब्रे नै हो कि लेफ्टी नै हो? अँ सेम निसिदा जस्तै छन् के। अब म पनि टक्क काटेर खेल्न पऱ्यो, वार्मअप गर्नु पऱ्यो, जाडो छ लास्टै। अनि केटाहरू वार्मअप गरिरहेका छन्, हाम्रो दाईहरू उता हुनुहुन्छ, यस्तो छ। ल अब बल खेल्छौँ अनि त्यस पछाडि भेटौँला है त। ल गाइज म चाहिँ अहिले घर आइसकेँ बल खेलेर। अनि आउँदा आउँदा यसो बुङ्गुरको मासु खाने भनेर टक्क मासु पनि लिएर आइदिएको छु। यतातिर छ हाम्रो मासु चाहिँ। अनि के भन्छ अरे लिन जाँदा चाहिँ देखाउनै बिर्सिएछ, अनि छिटो छिटो जानु थियो नि त आज फेरि अहिले एकछिनमा फेरि सङ्गति निस्किन्छ, त्यो कारणले हो। अनि यहाँ चाहिँ हाम्रो सब्सक्राइबरै हो नि त, सब्सक्राइबर हो न, हाम्रो अयान भाइ छन्, हाम्रो यहीँ नजिकैको छिमेकी भाइ हो। अनि यतातिर देख्न सक्नुहुन्छ अयान भाइ, हेलो भनिदेऊ, हेर है।
हेलो।
अनि उसले चाहिँ भ्लग हेर्दो रहेछ मेरो, अनि भ्लग हेर्दा बित्तिकै भनिहाल्छ नि यहाँ यहाँ गएको यसो यसो गरेको भनेर खुसी लाग्दैछ। बाँकी अहिले चाहिँ यिनी मेरै घरमा छन् ठ्याक्कै। कता पछि पछि के अरे घरै चिन्न भनेर आएको कि कसो?
त्यहाँ एकचोटि एउटा भ्लगमा देखाएको थिएँ कि त्यहाँ राति अब दिउँसो जाडो हुन्छ भने त्यो गलबन्दी बान्नु थियो नि गुच्चीको, त्यो बेला त्यो भ्लग लिएर कि यो घर चिने जस्तो लाग्यो।
ए अँ
अनि त्यो ठ्याक्क आउँदा आउँदा मैले उताबाट हेरेँ, ठ्याक्कै यही लाइनमा घुस्नुभयो, त्यो बेला दौडेको।
ए ए ए ल
यो स्कुटी पनि जहिले नि यही लाइनमा निस्किन्थ्यो क्या, त्यही भएर
ए स्कुटर चाहिँ मेरो बुढीको के?
म त लाग्थ्यो भेट्न जानुहुन्छ होला भन्नु, म त सोचेको जस्तो त घरै रहेछ कि भन्ने थाहा भयो।
ए ल हेर है भ्लग, अनि सब्सक्राइब गरिदिएको रहेछौ, साथीहरूलाई नि हेर,
अहिले भलिबलको होला।
साथीहरूलाई पनि हेर्न पठाऊ है।
हुन्छ।
ल अनि भाइ चाहिँ ठ्याक्कै अहिले हाम्रो घरमै छन्। अनि बसुलाई चाहिँ त्यो दिदी चाहिँ को हो भन्दै थियो, अनि मैले मेरो गर्लफ्रेन्ड हो भनेको, गर्लफ्रेन्डले पत्याइरहेको रहेछन्। अहिले ठ्याक्कै यहाँ आएको, फेरि उसको स्कुटर पनि यहीँ छ नि त, अनि स्कुटर देखेर ए हजुरको गर्लफ्रेन्ड पनि यहीँ हो बहिनी अरे। मैले गर्लफ्रेन्ड भन्दैको आत्तियो, म दाइ त खतरा आएछ भनिरहेको थिएँ, बुढी हो। अनि ल त्यही हो, म चाहिँ आइसकेँ। अब माथि गएर टक्क फेरि अब सङ्गति निस्किनु पर्ने हुन्छ। आज के आज मन्डे हो नि त, त्यो कारण हाम्रो घरेलु सङ्गति हुन्छ, त्यसको लागि निस्किने हो। बाँकी भेट्दै गरौँला। ल गाइज म चाहिँ माथि आइसकेको छु अनि जाडो जाडो भयो, अब मौसमै जाडो छ नि त, अनि त्यो कारण चाहिँ टक्क यतातिर देखाइदिउँ न, यसरी मिल्क टी टक्क खाँदैछु। अब चाहिँ म फटाफट चिया पिउँछु अनि त्यस पछाडि सङ्गति निस्किन्छु है त। ल गाइज हामी चाहिँ सङ्गतिको लागि निस्किसकेका छौँ अनि we are already late. अरे सुन्नुभयो इङ्ग्लिस, सुन्नुभयो इङ्ग्लिस, आमा लाइट बल न मैले देखेको थिएँ नि त। अनि उता के नाटक नगर है यार। ल हामी चाहिँ सङ्गतिको लागि निस्किसकेका छौँ, ढिलो भइसक्यो, अब फटाफट जान्छौँ अनि सङ्गति गरेर फर्किन्छौँ। देखाउँदै गर्नेछु के के हुन्छ। यस्तै छ। ल जाँदैछौँ है त। ल लास्ट नै लेट भयो जस्तो। ए धन्न ठोकिन के हो र रोकिएको, धन्न एक्सिडेन्ट भएको गाइस मेरो र बसुको। ल लास्टै ढिलो भयो, त्यो कारणले दौडिँदैछौँ हामी चाहिँ। अब चाहिँ पुग्न लाग्यो, लगभग लगभग आइपुग्यो भन्दा नि हुन्छ। थकै नै लाग्यो यार दौडिँदा दौडिँदा। ल फाइनली हामी आइसकेको छौँ, यहीँ हो। अब सङ्गति गरेर निस्किन्छौँ। ल हाम्रो चाहिँ सङ्गति सकिसकेको छ, अब भने हामी घरतिर फर्किन लागेको। ए धन्नै ए सबैजना फर्किन लाउँदै अब घरतिर।
हेलमेट छ भित्र।
हजुर कसको? ल गाइज अब सङ्गति सकियो, अब सिधै घरतिर।
शिष्य चाहिँ।
अहिले चाहिँ हामी टक्क घर फर्किँदैछौँ। हेर्नु न जाडो भएर कस्तो मजाले मुखबाट नि सर बाफ निस्क्यो है, पुरै चुरोट खाएर धुवा फालेर। ल बाई बाई। आहा यो भनेको मङ्सिर पुसमा मात्रै हुन्छ है यस्तो, फेरि ए यस्तो टक्क। ल यतातिर चाहिँ अगाडि जाँदै हुनुहुन्छ सबैजना, बसु आमा अनि त्यस पछाडि हाम्रो दिदी बहिनीहरू, अनि पछाडि पछाडि म गर्दै। देखायो देखायो नि भिडियोमा त थाहा भएन, तर मजा भएको छ। ल घर फर्किँदैछौँ, बाँकी घरतिरै पुगेर भेटौँ। ल गाइस फाइनली म चाहिँ घर आइसकेको छु। घर आएर चाहिँ अहिले बसिरहेको छु। बाँकी यो आज बनाउँदै गरेको भिडियोलाई चाहिँ म अब जोड्दै बस्दै गर्छु। तबसम्म हाम्रो खाना बन्नै छ, खाना बन्छ अनि त्यस पछाडि खाना खाइसके पछाडि चाहिँ बल्ल आजको भ्लगलाई एन्ड गर्नेछु। अहिले भने म एडिटिङमा बस्छु है त, त्यस पछाडि खानासाना बनेर खाना खाने बेलातिर भेटौँला है त। अलराइट गाइज फाइनली मैले चाहिँ भिडियो क्लिपहरू चाहिँ लगभग लगभग सबै जोडेर भ्याइसकेको छु आजको। अनि हाम्रो खाना पनि बनिसकेको छ अनि अब चाहिँ हामी खाना खान लाग्यो। बाँकी आज खानामा चाहिँ अब तपाईँहरूले देखिसक्नुभयो होला, बुङ्गुरको मासु लिएर आएको थिएँ नि त, त्यो चाहिँ यस्तो मिठो तरिकाले बनिसकेको छ, स्वादिष्ट। ए बास्ना पनि मिठै आइरहेको छ, म तपाईँहरूलाई देखाउँछु। ए यतातिर देख्न सक्नुहुन्छ बुङ्गुरको मासु भात, त्यस पछाडि खुर्सानी, ओहो नि चडक्क टोक्दै अब खाना खान्छु। अनि पहिला एक गाँस टेस्ट गर्छु अनि त्यस पछाडि आजको भ्लगलाई चाहिँ खाना खाँदा खाँदै नै एन्ड गरिदिन्छु है त म। ल ल्याउ त। साँच्चै यस्तो ए खुर्सानी टोक्नु बिर्सेँ। साँच्चै आजको बुङ्गुरको मासु चाहिँ यस्तो राम्रो भएको कि ग्रेभी हेर्नु नि कस्तो दामी, खाँदा पनि त्यत्तिकै मिठो भइरहेको। अब भिडियोमा बोल्यो भन्नु होला, रियलमा यस्तो मिठो भएको साँच्चै। मैले चाहिँ बोसो खान सक्दिनँ नि त, त्यो भएर त्यहाँ अङ्कललाई मासु मासु हालिदिनु भनेको मिठो मासु मासु हालिदिनु भएको छ, मजा भइरहेको छ। अनि त्यही हो, खाना खाँदैछु टक्क बुङ्गुरको मासुसँग स्याप्प भात, अनि त्यसपछि चिडिक्क खुर्सानी टोक्ने। एकचोटि फेरि खाएर देखाउँछु ल त, एकचोटि फेरि खाएर देखाउँछु ल त। खुर्सानी पनि टोकेर देखाउनु पऱ्यो, क्वाप है त। खुर्सानी पनि दामी पिरो कि मिठो। यसरी भात खुर्सानी, खुर्सानी पनि खतरा पिरो क्या। ल हामी चाहिँ अब खाना खाँदैछौँ, अब खाना खाएर सुत्ने हो। त्योभन्दा अगाडि चाहिँ आजको भिडियोलाई खाना खाँदा खाँदै नै एन्ड गर्न जाँदैछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। बाँकी आजको भिडियो त्यति साह्रो इन्ट्रेस्टिङ चाहिँ भएन होला। अनि जे जस्तो भए पनि 2-3 दिन ग्याप भइरहेको थियो नि त, म कतै गएको थिएन, घरमै थिएँ। अनि घरमै बसेको पनि के देखाउने भन्ने भइरहेको थियो, तर आज त घरमै बसेको भए पनि देखाइदिएँ। जे जस्तो भए पनि मिलाएर हेर्नु होला अनि इन्जोय गर्नु होला भन्न चाहन्छु। यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
होला मेरो हजारौँ तिमीलाई पाउने चाहना, वर्षा बनी शीतल दिनु है।